मलाई चाहिँ फेसबुकमा एकजना दाजुले के भन्नुभएको थियो भने, भाइ म चाहिँ विदेशमा एकदमै धेरै वर्ष बसिसकेँ, अब नेपाल आउन आँटिरहेको छु र नेपालमा आएर चाहिँ म पनि तिमी जस्तै सब्जी खेती गर्न आँटिरहेको छु, मलाई राम्रोसँग सिकाइदिनु ल भनेर भन्नुभएको थियो। अब त्यतिखेर त्यो दाइलाई चाहिँ मैले रिप्लाई दिन भ्याइनँ र आजको भिडियो मार्फत चाहिँ त्यो दाइलाई म रिप्लाई दिन आँटिरहेको छु। अब तपाईँहरू चाहिँ अब विदेश बसेर नेपाल आउन खोजिराख्नु भएको छ, एकदमै राम्रो कुरा हो र सब्जी खेती चाहिँ खासै गाह्रो छैन सिक्नलाई, मैले सिकाउनै पर्दैन, तपाईँ चाहिँ आफै गर्दै जाँदा भिडियो हेर्दा हेर्दै अरूको सिकिहाल्नुहुन्छ र सब्जी खेती सिक्नुहुन्छ, गर्नुहुन्छ, अब मेहनत गर्नुहुन्छ यसमा, त्यसमा लगानी धेरै गर्नुहुन्छ, तर फल्ने बेलामा चाहिँ यसरी सब्जी खेती चाहिँ यसरी घाँस बारीमा, बाख्रा चराउने बारीमा परिवर्तन भयो भने चाहिँ के गर्नुहुन्छ? मतलब भन्न खोजेको अब सब्जी फलाएर पछि फाइदा लिने बेलामा, टिप्ने बेलामा चाहिँ यसरी हावा पानी ढुङ्गा असिनाले सबै खतम पारिदिन्छ। अनि त्यति बेला चाहिँ अब सरकारले नेपालमा क्षतिपूर्ति दिने नियम पनि छैन, मतलब सरकारलाई त केही मतलबै छैन किसानहरूको, न हेर्न आउँछ न के कसो भयो, न जानकारी खबर केही अत्तोपत्तै छैन सरकार नगरपालिकाको। अब रोप्ने बेलामा पनि न त राम्रो बिउ बिचन दिन सक्छ, अब इन्डिया जानुपर्छ मकैको बिउ लिनलाई, अनि अब मल पनि दिन सक्दैन समयमा, त्यस्तो सङ्कट विकट छ क्या। मतलब भन्न खोजेको व्यवस्थित भएको छैन सब्जी खेती। अब तपाईँलाई अब नगर्नु भनेर चाहिँ त्यसरी म भन्न चाहदिनँ, तर गर्दाखेरि चाहिँ यस्तोसम्म हुन्छ। अब मैले यहाँ एकदमै बिघौँ बिघा सब्जी खेती लगाएको थिएँ, सब्जी खेती, मकै खेती, तर अहिले यसरी घाँस बारीमा परिवर्तन भएको छ, बाख्रा चराउने ठाउँ भएको छ। अब यहाँ चाहिँ म त्यति आउँदिनँ पनि अचेल, अहिले यहाँ भिडियो बनाउन मात्रै आएको हो। अब आउने कामै छैन, सबै खलास खत्तम भइसकेको छ, एउटा बिरुवा रहेको छैन, यी परसम्म छ। अब उता मकै देखायो भने मकै सबै खत्तम भएको छ, मतलब त्यस्तो छ अवस्था नेपालको। अनि त्यही हो, अब सब्जी खेती अब यसरी मरिदिन्छ र सब्जी अहिले भएको भए पनि राम्रो भाउ हुँदैन थियो, बिक्री हुँदैन थियो। अब हामी किसानहरूबाट चाहिँ एकदमै सस्तोमा लिन खोज्छ व्यापारीहरूले, अनि उनीहरूले नै हो सबै फाइदा खाने, व्यापारीहरूले फाइदा खान्छ, किसानहरूको हातमा केही पर्दैन, त्यस्तै छ। त्यही भएर अब पैसा धेरै कमाएर आउनुभएको छ भने अरू ठाउँमा अरू काममा लगानी गर्नुहोला, अब वात्तै यसरी सब्जी खेतीमा चाहिँ नगर्नुहोला, नत्र भएको लगानी पनि तपाईँको सकिनेछ। अब म हेर्छु कति किसानहरूको चाहिँ, कति किसानहरू फेरि आउँछन्, ऋणमा डुबेर जान्छन् क्या, यस्तो आधुनिक सब्जी खेती के के गर्छु भनेर भन्छन्, पोखरी खन्छन्, के के गर्छन्, अनि ऋणमा डुबेर जान्छन्। यस्तै छ अवस्था। र यसको बारेमा तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ मुनि कमेन्टमा भन्नुहोला र भेट हुनेछ अर्को शानदार भिडियोमा। हस् त, धन्यवाद।